हाम्रोमा चाहिँ अब सम्पूर्ण रत्ननगर साथको चाहिँ नि हामी सम्पूर्ण सुकुम्बासी हो र योभन्दा अगाडि हाम्रो चाहिँ नापी भइसकेको छ। त्यसले गर्दा चाहिँ अब कतिपय अब तपाईँको वैदेशिक रोजगारमा गएर चाहिँ तपाईँको अब 5 धुर अब 10 धुर जोडेको छ, उहाँहरूलाई पनि तपाईँको अब निशा प्रदान गर्नु पर्यो। र अर्को हाम्रो माग चाहिँ के भन्ने सम्पूर्ण चाहिँ त्यहाँ नापी भइसकेको हुनाले अब हामीलाई चाहिँ किन अब पूर्जा दिनलाई चाहिँ किन चाहिँ यो चाहिँ आनाकानी गरियो भन्ने कुरा हामी चाहिँ त्यसको लागि चाहिँ यहाँ नारा लगाउन आएका छौँ। र सम्पूर्ण सुकुम्बासीहरू साथीहरू पनि यहीँ हुनुहुन्छ। र यसको लागि चाहिँ हामीलाई चाहिँ के त भन्दाखेरि छिटोभन्दा छिटो लाल पूर्जाको लागि चाहिँ पहल गरिदिनु पर्यो भन्ने हाम्रो सम्पूर्ण सुकुम्बासी साथीहरूको चाहिँ माग हो। र गर्दै जाँदाखेरि अब यसरी चाहिँ हामीले चाहिँ गर्दै जाँदाखेरि एक कान दुई कान मैदान यो खेलमा पनि हाम्रो यो मैले भन्न खोजेको चाहिँ के भने यो कुरामा पनि हाम्रो राजनीतिक भइरहेछ। जस्तो कि अब 12 बिघाको चाहिँ 25 बिघाको कुरा आयो र के अरे 60-40को कुरा आयो, यस्ता कुराहरूमा हामीलाई केही पनि थाहा छैन। तर हामी वास्तविक सुकुम्बासी भएको हुनाले हामीलाई कसरी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ लाल पूर्जा चाहिँ दिनुपर्ने एउटा वातावरण बनाउनु पर्ने हो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ केही चाहिँ त्यस बारेमा चाहिँ हामीलाई छिटोभन्दा छिटो त्यहाँ कतिपयको नापी भएको छैन, कतिपयलाई चाहिँ तपाईँको चाहिँ नाप्नै बाँकी छ। ती कुराहरू चाहिँ सम्पूर्ण नापजोख गरेर चाहिँ छिटोभन्दा छिटो हामीलाई चाहिँ एउटा चाहिँ लाल पूर्जा सिरानी हालेर सुत्ने अवस्था चाहिँ हामीलाई मेयर साहबले चाहिँ बनाइदिनु पर्यो भन्ने हाम्रो सम्पूर्ण चाहिँ सुकुम्बासी साथीहरूको माग हो। र योभन्दा पहिला पनि धेरै कुराहरू बद्रेनीलाई चाहिँ लाल पूर्जा दिनुहुन्न, त्यहाँका चाहिँ बासिन्दाहरूलाई चाहिँ लाल पूर्जा दिनु हुँदैन, त्यो वन एरियाका जग्गा हो भने होइन। यो विषयमा चाहिँ त्यहाँ दुईवटा तिनवटा मुद्दा देखाएको छु मैले। एउटा मुद्दा छ तपाईँको निकुञ्जभित्र परेका जग्गाहरू, जस्तो चाहिँ तपाईँको ती जग्गाहरू चाहिँ अब भुमिहीन सुकुम्बासी त हुँदै होइन, किनभने उहाँहरू चाहिँ तपाईँको पुर्खौँदेखि चाहिँ कमाएर आएका, तर भए पनि चाहिँ निकुञ्जका जग्गाहरू कब्जा गरेर बसेका छन्। त्यस्ताहरूलाई चाहिँ लाल पूर्जा दिने हो कि नदिने हो त्यो विषयमा पनि हामीलाई थाहा छैन। तर हामी नेपाल अधिराज्यभरि कहीँ पनि एक टुक्रा जग्गा छैन हाम्रो, कहीँ नभएको जग्गा एक टुक्रा नेपाल अधिराज्य कहीँ पनि जुन जग्गा नभएको हुनाले हामी सुकुम्बासी, हामी वास्तविक सुकुम्बासी, हामीलाई कसरी चाहिँ त छिटोभन्दा छिटो चाहिँ लाल पूर्जा चाहिँ दिने वातावरण तपाईँहरूले मिलाउनुपर्छ। त्यो किसिमको वातावरण चाहिँ हामीले छिटोभन्दा छिटो मिलाइदिनु पर्यो। र मुचुल्काको लागि पनि हामीले छिटो अरू 8 नम्बरमा नापिसकेको छ, अब मुचुल्का भइसकेको छ, 7 नम्बरमा पनि हामीलाई छिटोभन्दा छिटो चाहिँ लाल पूर्जा कसरी दिने र मुचुल्का कसरी उठाउने यो विषयमा भने हामीलाई छिटो तपाईँहरूले चाहिँ नि छिटोभन्दा छिटो निर्णय दिनुपर्ने पर्यो। यसैको लागि चाहिँ हामी यहाँ धरना दिएका छौँ र मेयर साहबलाई पनि हामीले यो कुरा बारम्बार पनि आइराखेको हो, कुरा पनि गरिराखेका छौँ हामीले। यो विषयमा चाहिँ मेयर साहबले चाहिँ आनाकानी गर्नुभएको हो कि न यो चाहिँ हामीले यो विषयमा चाहिँ केही बुझेका छैनौँ।
नमस्कार गर्न चाहँदछु। मेरो भन्ने कुरा धेरै जस्तो यथार्थ कुराहरू चाहिँ उहाँले नै पहिले राखिदिनु भएको छ। अनि मेरो अर्को गुनासो चाहिँ के छ भनेदेखिबाट कतिपय मान्छेहरूलाई चाहिँ निशा प्रदान गरियो, तर उहाँले भने जस्तै कुनै देश गएर कुनै केही काम गरेर या दुई पाँच धुरहरू जग्गा जोडेको पनि छन् र अनि त्यस्तो व्यक्तिहरूले पनि अनि सेतो फर्ममा भरेको कारणले गर्दाखेरि निशा पाएको छैन। अनि त्यो अर्को कुरा भने तिनीहरूलाई त्यो निशा नपाउनेहरूलाई पनि निशा प्रदान गर्नु पर्यो र निशा प्रदान गरिसकेपछि मुजुल्का गरेर अनि तिनीहरूलाई पनि रातो पूर्जाको व्यवस्थित कसरी हुन्छ त्यसरी गरिदिनु पर्यो। र अर्को कुरा भन्ने चाहिँ एउटा कुरा के छ भनेदेखिबाट मान्छेहरूको जग्गा चाहिँ छ, तर हाम्रो राप्ती खोलाले या खगडी खोलाले काटेर चाहिँ उनीहरूले नेसनल पार्क बनाइसकेको हुने कारणले गर्दाखेरि उहाँहरूले चाहिँ बस्ने ठाउँ नभएको कारणले गर्दाखेरि सरकारी जग्गामा ऐलनी जग्गामा घर बनाएर बसोबास गरेर वर्षौँ वर्षसम्म आइराख्नु भएको छ। र उहाँहरू लाई पनि उहाँहरूको पूजा छ, तर साथमा तर खेत कमाएर गरेर खान पाउनु भएको छैन। र उहाँहरू पनि अनि सुकुम्बासी नै जस्तो हामीले सम्झेर उहाँहरूलाई पनि एउटा चाहिँ उनीहरूलाई कसरी हुन्छ पूर्जा हुन्छ कि या कसरी हुन्छ एउटा प्रदान गर्नुपर्ने भन्ने चाहिँ म हजुरसँग चाहिँ यो कुरा राख्न चाहँदछु।
सबैलाई मेरो नमस्कार। मैले तपाईँहरूलाई पटक पटक तपाईँहरू दुई तिनचोटि आउँदा पनि मैले तपाईँहरूलाई एकदम रियल भूमिहीन जो सुकुम्बासी छ उहाँहरूलाई जग्गा लागि चाहिँ भूमि आयोगसँग समन्वय गरेर तपाईँहरूलाई जग्गा नापी गराउनेदेखि लिएर चाहिँ तपाईँलाई पूर्जा दिलाउनेसम्म रत्ननगर नगरपालिकाले समन्वय गर्छ भनेको छ। जुन बद्रिनीको त्यो तपाईँको 25 बिघा जग्गाको प्लट छ, त्यहाँ चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरू छन्। ती जग्गाहरू चाहिँ निकुञ्जले पनि हस्तक्षेप गरेको र नेपाल सरकारले र अघिल्लो चाहिँ निवर्तन वडा अध्यक्षहरूले पनि यो जग्गा चाहिँ दिन मिल्दैन भनेर लेखी पठाएको हो। र तपाईँहरूको हकमा चाहिँ तपाईँहरू जुन त्यो के अरे बद्रिनीको गेटको जुन लाइनको जुन जग्गा छ तपाईँहरू बसिरहनु भएको छ, तपाईँहरूलाई मैले राम्रोसँग चिनेको छु। तपाईँहरूको हकहितको लागि म यो रत्ननगर नगर 16 वडाभित्र चाहिँ यस्ता सुकुम्बासी धेरै छन्, तपाईँहरू मात्रै होइन। तपाईँहरूले यता 12 नम्बर गएर हेर्न सक्नुहुन्छ, गएर पञ्चकन्याको 13 नम्बर गएर हेर्न सक्नुहुन्छ, 14 नम्बर, तपाईँहरू जस्तै धेरै छन्। तपाईँहरूले पूर्जा पाउनुभयो भने सबैले पूर्जा पाउनुहुन्छ, पाउनु भएन भने यो चुनावको कारणले रोकियो भने पछि जान्छ, होइन भने तपाईँलाई छिटो छिटो भन्दा तपाईँले एउटा चाहिँ बस्ने आधार चाहिँ निस्सा एउटाले दिइसकेको छ, तपाईँको जग्गा हो भनेर प्रमाणित गर्दै आयो। यो तपाईँहरूले चाहिँ यति धेरै आत्तिनु पर्दैन। तपाईँहरूलाई हामी त्यस्तो राजनीतिकरण कसैको चाहिँ यो फलाना मान्छे ढिसाना मान्छे भन्ने त्यस्तो पनि हुँदैन। म रत्ननगर नगरको एउटा प्रमुख भएको कारणले तपाईँहरू मेरो लागि सबै बराबरी हुनुहुन्छ। तपाईँहरूलाई यो निस्सा दिइसकेसँगै तपाईँलाई समय अनुकूल अनुसार हामीसँग जम्मा दुईवटा अमिन छ, प्रमाणित गर्ने मान्छे एकजना छ। त्यो कारणले पनि तपाईँहरूलाई हामी छिटोभन्दा छिटो तपाईँहरूलाई यो नापी यो प्रमाणित गरेर हामी चाहिँ हामीले पूर्जा दिने हामीले होइन, भूमि आयोग चितवन जिल्लाको चाहिँ अध्यक्ष बद्री तिमिल्सिनाजी हुनुहुन्छ, उहाँलाई मैले कुरा पनि गरिसकेको छु। तपाईँहरूको यो माग चाहिँ समाधान हुन्छ। यी एउटा कुरो के भने समय परिस्थितिले चाहिँ यो पूर्जा दिने कुरा चाहिँ हिजो अस्ति मात्रै एउटा चाहिँ तपाईँको चाहिँ भरतपुरमा चाहिँ दिइसकेको छ। हामी पनि तपाईँहरूलाई चाहिँ यो रत्ननगरभरि सुकुम्बासीको लगभग डाटा आइसक्यो। अब यो डाटा आउँदै क्रममा चाहिँ अन्तिममा नाप्ने अगाडि गए पनि पछाडि गए पनि तपाईँहरू त्यो बद्रिनीको गेटको कुरा गरेको छु मैले, अरूको कुरा गरेको छैन। गेटको जुन गेटमा छ नि बद्रिनीको गेटको देखिको उताको कुरा र तपाईँको सिसरको कुरा चाहिँ सिसरको कुराहरू चाहिँ हिजो पहिलेदेखि नै
होइन, हामी हाम्रो यहाँ सिसार र मालपुर के अरे उता महिनाको हामी आएको छैन, हामी बदरनी र सानो।
होइन। तपाईँहरूको यस्तो हामी तपाईँलाई छानबिन गर्छौँ होइन, जो ठिक छ तपाईँहरू रेल सुकुम्बासीले पाउनुहुन्छ, हुकुमबासीले पाउनुहुन्न र हुकुमबासीले पनि पाउँछन्, नपाउने होइन, तर उनीहरूको पनि वर्षौँदेखिको चर्चेको जग्गा चाहिँ कति पाउने हो त्यो एउटा सरकारी नियम हुन्छ, त्यो नियमको क्राइटेरियाभित्र छिर्नु भयो भने उहाँहरूले नै पाउनुहुन्छ। तर पहिलो प्रायोरिटी तपाईँहरूलाई हो, तपाईँहरू समुदायको सुकुम्बासीलाई हो। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, तपाईँहरूलाई यो कतै अन्याय हुँदैन, कतै राजनीतिकरण पनि हुँदैन। तपाईँहरूको यो रत्ननगर नगर 16 वडामा तपाईँहरू जस्तै सुकुम्बासी हुनुहुन्छ, तपाईँहरू सुकुम्बासीलाई चाहिँ पहिलो पूर्जा दिने हुकुमबासीले भन्दा पहिलो पूर्जा चाहिँ सुकुम्बासीले पाउनुहुन्छ। तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँले कतै पनि चिन्ता मान्नु पर्दैन। यदि तपाईँले विश्वास त तपाईँले पक्कै पनि गर्नुहुन्छ मलाई होइन, र मैले बोलेको कुरा चाहिँ मैले अरू जस्तो राजनीतिक भाषामा बोल्दिनँ। मैले तपाईँहरूलाई चाहिँ यदि निकुञ्जले पनि त्यहाँनिर तपाईँलाई हस्तक्षेप गरेको छ, निकुञ्जसँग पनि समन्वय गरेर मैले उहाँ हाम्रो चिफ चाहिँ हरिभद्र आचार्य सरसित कुरा पनि गरिसकेको छु। उहाँले के भन्नुभएको छ भने रेल सुकुम्बासीलाई हो भने हामी समन्वय गरेर अगाडि बढ्न सक्छौँ भनेर निकुञ्ज चिफ वार्डन साहबले पनि भन्नु भइसकेको छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँले यसो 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 अब यहाँ तपाईँले मलाई भेट्न आउनुभयो, मलाई खुसी पनि लाग्यो। म त्यहाँ भोट माग्न जाँदाखेरि तपाईँलाई मैले कति ठाउँ भेटाएको थिइनँ, मलाई खुसी पनि लाग्यो। त्यही भएर तपाईँ ढुक्क होइन, अनि कति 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 चाहिँ जनतालाई मैले भेटाएको थिइनँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरूको बारेमा राजनीतिकरण हुँदैन र राजनीति गर्नु पनि हुँदैन। तपाईँलाई घाँस बाँस कपासको चाहिँ स्थानीय सरकारले दिन पर्ने दायित्व पनि हो। तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँलाई छिटोभन्दा छिटो तपाईँको त्यो जग्गाको निशा पाइसकेको छ, प्रमाणित गर्ने काम चाहिँ मैले छिटोभन्दा छिटो यो चुनाव पनि आइसकेको भएर छिटोभन्दा छिटो पहल गर्नेछु भन्दै मेरो हाम्रो पनि एउटा मात्रै काम छैन, धेरै छ। मैले बद्री म बद्री त्यो भूमि आयोगको अध्यक्ष बद्री तिमिल्सिनासित पनि मेरो भेट हुँदैछ। मैले पहिलो प्रायोरिटी चाहिँ त्यो हाम्रो बद्रीको गेटको कुरा गरेँ, मैले अरूको कुरा गरेन। एकदम कम छ, कम भएको कारणले काम भइरहेको ठाउँबाट उठाएर यता ल्यायो भने तपाईँहरू जस्तो उहाँहरू पनि यसरी आउनुहुन्छ। समय रोल कलम अनुसार धेरै पनि छैन। समस्या सबभन्दा जटिल 12 नम्बर वडाको छ, 13 नम्बरको छ, धेरै छैन। गैरी गाउँको पनि लगभग त्यहाँ पनि भइसकेको छ, त्यहाँ पनि नापी पहिला नापी भइसकेको छ। 15 नम्बरको सिद्धिसकेको छ। पालो 7 नम्बर र 6 नम्बरको हो, तर 7 नम्बरमा चाहिँ उतापट्टि तल्लो भेगमा त्यो निकुञ्जको छेउमा विवाद भएर त्यतिकै यथावतै छ। यताको सिसुवारमा पनि उहाँहरूको पनि नाप्न पर्ने, नापजाप गर्न पर्ने त्यो हामीले पहल समिति बनाएर आउनुहोस्, तपाईँहरू समिति बनाएर आउनुहोस्, तपाईँहरूको पनि छिट्टो टुङ्गाउने भनेका छौँ। त्यही भएर त्योभन्दा पहिला तपाईँहरूको काम चाँडैभन्दा चाँडै काम तपाईँहरू होइन, तपाईँले के बुझ्नु पर्यो भने मैले यो रत्ननगरभरि सुशासन कायम गरेर हरेक निकायमा काम गर्नुपर्छ। मैले त्यति सजिलै तपाईँहरूलाई मैले एक महिना आउँछु भनेर मैले आइनँ भने तपाईँले मलाई होइन मेरो त फटा रहेछ भन्नुहुन्छ, त्यो होइन। तपाईँहरूको काम गर्नलाई कुनै पनि हिचकिचाउनु, म काम गरेर छाड्छु, तपाईँले पूजा पाउनुहुन्छ, ढुक्क भएर भन्नुहोस्, तपाईँले पूजा पाउनुहुन्छ।